दिउँसो पानी कम पर्ने तर अथवा नपर्ने अनि राति पानी पर्ने होइन, किन पानी पनि बढी पर्ने भन्ने छ हाम्रो।
हजुर हजुर हजुर।
दिनमा चाहिँ कम पानी पर्ने अथवा दिनमा पानी नपर्ने राति चाहिँ पानी पर्ने होइन, त्यस्तो दिनहरू धेरै हुने चान्सेस चाहिँ यसपालि धेरै छ।
कम पानी पर्ने राति। हजुर हजुर हजुर
अब त्यस्तो भनिराख्दाखेरि अहिलेको यो हामीले प्री मनसुनको पनि मोनिटरिङ गरिरहेछौँ होइन। अब औसतभन्दा अलिकति बढी होइन, अलिकति स्लाइटली बढी अथवा औसतकै पानी परेको देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ अब यो जमिन अलरेडी भिजिसकेको छ होइन, एकदमै सुक्खा होइन कि जस भिजिसकेको छ भने चाहिँ अब मनसुनमा पनि अब पानी चाहिँ औसतभन्दा बढी पर्ने भएपछि त्यो चाहिँ यो रेकर्ड ब्रेकिङ रेन नै आउनुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर। मनसुनमा पर्ने पानी, हजुर, थपिने भयो। हजुर हजुर
त्यसकारण त्यस्तो ठाउँमा चाहिँ ल्यान्डस्लाइड्सहरू जाने चाहिँ त्यस्तोहरू चाहिँ हुनसक्छ। र सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मनसुनमा भनेको चाहिँ यो विभिन्न सिस्टम्सहरूको सम्मिश्रणबाट होइन चाहिँ पानी पर्ने, जस्तै मनसुन जापे प्रणाली त्यो ठाउँमा हुन्छ, त्यसले चाहिँ दिनदिनै अलिअलि पानी पारेर, तर त्यो सिफ्ट हुने बेलामा हामीले वार्निङ दिन्छौँ होइन।
हजुर
हो त्यस्तो वार्निङहरू आउँदाखेरि सजग हुनु पर्यो होइन।
हजुर हजुर।
अनि अब त्यो कहीँ चाहिँ त्यस्तो सिग्नलहरू अलरेडी भएको, पहिरो जाने सिग्नलहरू भएको र यो खोलाहरूबाट चाहिँ खोलाहरूको नजिकमा चाहिँ जहाँ वासस्थानहरू अथवा केही कन्स्ट्रक्सनहरू त्यस्तोहरू छ भने चाहिँ त्यो अगाडि नै सेफ ठाउँमा चाहिँ बस्ने।
विपदका कुरा। नमस्कार, विपदका कुरामा हार्दिक स्वागत छ। म रञ्जना श्रेष्ठ। आज मसँग हुनुहुन्छ जल तथा मौसम विज्ञान विभागकी उपमहानिर्देशक डाक्टर अर्चना श्रेष्ठ। उहाँसँग यसपालाको मनसुन कस्तो हुनेछ र कुन ठाउँमा धेरै पानी पर्छ, कुन ठाउँमा कम पानी पर्छ, यस विषयमा छलफल गर्नेछु। स्वागत छ यहाँलाई विपदका कुरामा।
नमस्ते।
यहाँहरूले चाहिँ यसपालाको मनसुनमा सरदरभन्दा धेरै पानी पर्छ भनेर आङ्कलन गर्नुभएको छ, सम्भावना रहेको बताउनु भएको छ। यो भनेको के हो, अलिकति त्यो यसबाटै कुराको सुरुवात गरौँ न।
यो भनेको चाहिँ कस्तो हो भने हामीले यो विश्वव्यापी रूपमा हामीलाई उपलब्ध ग्लोबल मोडल्सहरू, रिजनल मोडल्सहरू होइन, 5 देखि 6 वटा वर्षा र तापक्रमको त्यो हेरेर हामीले मोडलहरू चलाउँछौँ। अनि कुनै मोडलले कस्तो देखाएको हुन्छ, कुनै मोडलले कस्तो देखाएको हुन्छ होइन। अनि त्यो सबै मोडलहरूको एनालाइसिस गरेर औसत हुने सम्भावना कस्तो छ, औसतभन्दा कम हुने सम्भावना कस्तो छ र औसतभन्दा बढी हुने सम्भावना कस्तो छ भनेर हामी विश्लेषण गर्छौँ होइन। अनि जति धेरै मोडलहरूले चाहिँ औसतभन्दा बढी देखाउँछ अनि त्यस्तो बेलामा हामीले औसतभन्दा बढी हुने सम्भावना बढेको भनेर चाहिँ हामी भन्छौँ होइन।
हजुर
अब यो भनेको कस्तो भन्दाखेरि जस्तै अब पोखरा अथवा कास्की जिल्लाको रिजनमा हाम्रो सबभन्दा नेपालकै सबभन्दा बढी पानी पर्ने ठाउँ हो त्यो होइन। त्यो रिजनमा मनसुनमा सालाखाला 4500 मिलिमिटरदेखि 5000 होइन, त्यसको हाराहारीमा हाम्रो औसत वर्षा हुने गर्दछ भने अबकोमा चाहिँ त्योभन्दा बढी हुने यो 4 महिना जुन 1 देखि हाम्रो सेप्टेम्बर 30 सम्मको हो यो होइन।
हजुर
अलिकति हाम्रो मनसुन अनसेट र विड्रलभन्दा यो अलिकति फरक छ हो। यो त्यो औसत वर्षा कुनै पनि ठाउँमा औसत वर्षा जुन हुन्छ त्योभन्दा चाहिँ बढी हुने सम्भावना चाहिँ यसपालीको मनसुनमा चाहिँ नेपालको धेरै जसो ठाउँमा देखियो।
हजुर हजुर हजुर
जस्तै अब पोखरामा 4500 मिलिमिटरको हाराहारीमा त्यो रिजनमा होइन, त्योभन्दा अलिकति बढी हुन्छ भने अब हामी अलिकति पूर्व नेपालतिर जाँदाखेरि झन्झन्दै 2500 होइन, 3000देखि 2500 सम्मकोमा पनि पाइन्छ औसत वर्षा हुने।
हजुर हजुर
अनि पश्चिममा जाँदाखेरि चाहिँ अब मुस्ताङ उतातिर त 500देखि अलिकति बढीको हाराहारीमा हुन्छ भने सुदूरपश्चिम कर्णालीतिर 1000को हाराहारीमा होइन, 1500 1000को हाराहारीमा हुन्छ।
हजुर हजुर हजुर।
त्यो स्टेसन अनुसार अलिक फरक हुन्छ। अनि त्यो औसत हुनुभन्दा बढी हुने चाहिँ जुन
बढी हुनु, सरदरभन्दा बढी वर्षा हुने भनेर हामी अनुमान गर्छौँ, आकलन गर्छौँ अथवा।
हो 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 त्यो चाहिँ टोटल मनसुनभरिमा हुने चाहिँ जम्मा वर्षा चाहिँ अलिकति बढी हुने होइन।
हजुर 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 हजुर।
अब त्यो भनेको एक्सट्रिम विपदको अथवा विपद निम्त्याउने चाहिँ कतिसम्म हुन्छ भनेर चाहिँ हामीले आकलन गर्न सकेका छैनौँ।
बढी हुने, हजुर
सो लगातार झरी भएर होइन, त्यसरी बढी वर्षा भएर पनि अनुमान यो के भन्छ सरदरभन्दा बढी हुन सक्ने भयो भने विपदकै घटनाहरू बढी भएर पनि हुन सक्ने चाहिँ त्यो चाहिँ सम्भावना
हजुर। हुन सक्ने भयो। हजुर। सरदरभन्दा बढी हुन सक्ने भयो। हजुर हजुर। भनेको एकै दिन धेरै ठुलो पानी परेर पनि हुन सक्ने भयो। हजुर।
त्यो चाहिँ दुइटैको।
जस्तै यहाँहरूले भनिरहनु हुँदाखेरि यो चाहिँ देशैभरिको अवस्था हो, देशैभरि सरदरभन्दा बढी पानी पर्छ भन्ने आङ्कलन हो। त्यसबाट चाहिँ कुन कुन जिल्ला चाहिँ बढी प्रभावित हुने सम्भावना छ, त्यो के देख्नुहुन्छ?
अब त्यो ठक्कै यही जिल्ला यसरी भन्न त सकिँदैन, तर जेनरली हाम्रो एक्सट्रिम इभेन्ट भन्दाखेरि हामीले चाहिँ 24 घन्टामा सबभन्दा बढी पानी पर्ने ठाउँ भनेर चाहिँ हाम्रो अब के भन्छ क्लाइमेटोलोजिकल हिसाबले हेर्दाखेरि चाहिँ यो पोखराको दक्षिणी भेग होइन, यो स्याङ्जा, यो मकवानपुर, अनि त्यसपछि बागलुङ, यो रिजनमा होइन पर्छ भने अब गत वर्ष चाहिँ हाम्रो त्यसलाई नागेर उता के भन्छ कञ्चनपुरमा भएको छ होइन।
हजुर, कञ्चनपुर, हजुर हजुर
भनेपछि त्यो दैनिक वर्षा चाहिँ 24 आवर्स म्याक्सिमम् रेनफल भन्छ होइन। त्यो रिजन चाहिँ जेनरली यो सेन्ट्रल नेपाल होइन, यो पोखराको साउथमा अथवा काठमाडौँको साउथमा मकवानपुर जिल्ला, यो स्याङ्जा जिल्ला, पर्वत होइन, यो जोनमा चाहिँ अलिकति क्लाइमेटोलोजिकली हुने चाहिँ त्यो हो होइन।
हजुर, बढी पानी पर्ने, हजुर
तर अहिलेको हाम्रो अनुमान आकलन अनुसार पनि यो गण्डकी प्रदेश अनि लुम्बिनीको चाहिँ उत्तरी प्रदेश र यो कर्णालीको चाहिँ पूर्वी भाग होइन, त्यो त्यहाँ पर्ने जिल्लाहरूमा चाहिँ अलिकति यो सरदरभन्दा बढी हुने प्रोभाबिलिटी चाहिँ अलिक धेरै छ।
हजुर
अब पोखरामै हुँदाखेरि चाहिँ अब पोखरामा चाहिँ झरी जस्तो नै पर्ने हुन्छ त्यहाँ चाहिँ होइन। तर जुन यो लुम्बिनीको रिजनमा भयो, अब हाम्रो बागमती प्रदेशकै यो मकवानपुरमा होइन, अनि यो कर्णाली प्रदेशकै पूर्वी भागहरू जुन छ त्योमा चाहिँ सम्भावना बढी भएको भएर चाहिँ हामीले त्यहाँ चाहिँ अलिकति प्रिपरेसनकोमा गर्नुपर्छ। तर त्यस्तो भनिरहँदाखेरि चाहिँ अघि मैले भनिहालेँ कञ्चनपुरमा पनि हामीले रेकर्डमा आएको छ होइन, 24 hours maximum rainfall record break गरेको ठाउँ छ।
हजुर हजुर, फेरि पनि पर्न सक्छ।
अझै त्यो ठाउँमा पनि सम्भावना त छ होइन त्यो ठाउँमा।
हजुर
अनि त्यो अब कर्णाली प्रदेशमै पनि अरू भूभागहरूमा सुदूरपश्चिममा पनि औसतभन्दा बढी पर्ने चाहिँ प्रोबेबिलिटी छ होइन। अनि त्यस्तै गरिकन यो हाम्रो कोशी प्रदेशको उत्तरी भेगमा होइन औसतभन्दा बढी पर्ने प्रोबेबिलिटी अलिक धेरै देखिन्छ।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ अब विपदको हामीले अहिले तुरुन्तै भन्न नसके तापनि हामीले चाहिँ यसलाई मोनिटरिङ चाहिँ गर्छौँ होइन। मोनिटरिङ गरेर चाहिँ हामीले यो अपडेट चाहिँ हामी जब हामीले पाउँछौँ होइन, त मोडलहरू अपडेट हरेक महिनामा अपडेट हुन्छ ग्लोबल मोडल्सको आउटपुटहरू।
हजुर,
अनि त्यो हुँदाखेरि हामीले चाहिँ यसलाई चाहिँ इन्टरनली हामीले हेरेर हामीले कुनै त्यस्तो सिग्नल देख्यौँ भने चाहिँ हामी त्यो चाहिँ इन्फर्मेसन सबै
सूचित गर्छौँ, हामी आम जनतालाई सूचित गर्छौँ होइन।
इन्फर्मेसन चाहिँ दिन्छौँ।
हजुर
र त्यसको साथसाथै अब बाढी पूर्वानुमान र मौसम पूर्वानुमानले कुनै त्यस्तो विपद हुने भयो भने त हामीले अगावै नै यो के भन्छ स्पेसल बुलेटिन निकालेर सबैलाई अवगत गराउने नै।
हजुर हजुर हजुर, जस्तै त्यो चाहिँ हामीले अभ्यास गर्दै आएको भनेको चाहिँ 3 दिनको पूर्वानुमान हामी दिइरहेकै हुन्छौँ होइन।
3 दिनको बाहेक पनि 3 दिनको त र डेली त हामीले दिनदिन नै गरेर आउँछ होइन।
हजुर, रेगुलर भयो। हजुर
तर कुनै चाहिँ त्यस्तो सिस्टम आउनेवाला छ होइन जसले चाहिँ देशव्यापी रूपमा अथवा एउटा प्रदेशभन्दा बढी ठाउँमा चाहिँ कुनै त्यसले इफेक्ट गर्ने अथवा इम्प्याक्ट गर्ने देखियो भने चाहिँ हामीले बुलेटिन, स्पेसल बुलेटिन भनेर निकाल्छौँ।
हजुर हजुर हजुर,
बाढीको पनि स्पेसल बुलेटिन, मौसमको पनि स्पेसल बुलेटिन निकालेर जस्तै गत वर्षको चाहिँ असोजमा जुन भयो त्यो चाहिँ अगाडि नै हामीले निकालिसकेका थियौँ।
ए हजुर हजुर, असोज 10 गतेदेखि 12 गतेको वर्षा।
हो, त्यो चाहिँ अगाडि नै हामीले निकालेको थियौँ होइन।
हजुर, ए हजुर
हो, त्यसरी चाहिँ 3 दिनको त हामी बिहान र बेलुका अपडेट गरिरहेकै हुन्छौँ होइन। त्यो त 3 दिनको
हजुर। अघि यहाँले भनिरहनु हुँदाखेरि जस्तै सरदरभन्दा बढी पानी पर्ने जो हामीले सम्भावना प्रोबाबिलिटी भनिरहेछौँ होइन, मैले यहाँको हिजो जुन त्यो मनसुन आउटलुक हामीले पब्लिस गऱ्यौँ, यहाँहरूले गर्नुभयो, त्यसमा हेरिरहँदाखेरि म्यापमा हेर्दाखेरि चाहिँ जस्तै जुम्ला, मुगु, डोल्पा होइन, त्यसै जिल्ला जिल्ला हेर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति गाढा रङ यहाँहरूले राख्नुभएको भएर त्यसरी बुझेँ मैले चाहिँ, त्यो अर्थमा बुझेँ। त्यो अर्थमा हेर्दाखेरि चाहिँ सल्यान, रुकुम, प्युठान, त्यसपछिदेखि ल्याएर यतापट्टि तनहुँ, लमजुङ, पाल्पासम्म चाहिँ अलिक बढी पानी पर्ने सम्भावना भनेर यहाँहरूले भन्नुभएको रहेछ। हजुर,
सम्भावना बढी हो होइन। त्यसको औसत यो गाडा भनेको एकदम त्यो फेरि धेरै पानी पर्ने भन्न खोज्या होइन कि औसतभन्दा बढी पानी पर्ने सम्भावना बढी छ भनेर भन्न खोज्या हो होइन।
धेरै पानी पर्ने नै होइन। हजुर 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 हजुर
अब त्यसलाई चाहिँ अब मैले अघि भने जस्तो त्यो झरी जस्तो भएर चाहिँ होइन औसतभन्दा बढी पनि हुनसक्छ, अथवा चाहिँ जस्तै अब कुनै ठाउँमा गाडा नभएको ठाउँमा फिका निलो भएको ठाउँमै पनि विपद त्यहाँ पनि हुनसक्छ क्या होइन।
हजुर हजुर, हुनसक्छ। हजुर, सम्भावना भनेको त जे पनि रहन सक्ने भयो।
एउटै विपदले अथवा हो, तर त्यो जुन ठाउँमा चाहिँ गाढा निलो छ त्यो ठाउँमा चाहिँ औसतभन्दा बढी हुने सम्भावना चाहिँ धेरै भएको भयो होइन।
हजुर हजुर हजुर
तर त्यसो भन्दा पोखरामा चाहिँ पोखरा रिजन जुन गण्डकी प्रदेश रिजनमा चाहिँ धेरै विपद हुने, अरू ठाउँमा चाहिँ कम हुने भन्न खोजेको चाहिँ होइन त्यो होइन।
हजुर हजुर
त्यो जहाँ चाहिँ हाम्रो फिका निलो छ त्यो ठाउँमा पनि विपद चाहिँ हुनसक्छ होइन।
हजुर
त्यही भएर अहिले चाहिँ त्यो हामीसँग त्यो क्यापेसिटी अहिले आएको छैन होइन।
हजुर भनेको जिल्ला नै तोकेर भन्न सक्ने अवस्था।
जिल्ला नै तोकेर भन्ने अथवा विपद नै भन्ने चाहिँ हामीले त्यसरी विपदलाई अब जस्तै घन्टाको एक घन्टामा कति पानी इन्टेन्सिटी हेरेर गरिन्छ अथवा एक दिनमा कति पानी पर्छ होइन, त्यसलाई एनालाइसिस गर्ने चाहिँ यो ऋतुभरिमा को लागि आकलन गर्ने चाहिँ हाम्रोमा अहिले त्यो क्यापेसिटी आइसकेको छैन र इभन ग्लोबलमा पनि त्यसरी चाहिँ आएको छैन होइन।
हजुर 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 हजुर
तर अब त्यस्तोको लागि चाहिँ डिटर्मिनिस्टिक मोडल भनेर जुन अघि हामीले भने हामीले 3-4 दिन अगाडि चाहिँ वार्निङ, स्पेसल बुलेटिन वार्निङै जिल्लामै राखेर वार्निङ दिने चाहिँ गर्छौँ।
हजुर हजुर
त्यो चाहिँ अलि लिड टाइम त्यसको छोटो हुन्छ, यस्तो लामो ऋतुगत रूपमै चाहिँ भन्न सकिँदैन होइन।
हजुर
तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने जस्तै तराईमा चाहिँ बाढी आउँदाखेरि चाहिँ त्यो इनन्डेसन र माथि यो अपस्ट्रिममा पानी धेरै ठाउँमा पानी पऱ्यो भने तराईमा बाढी आउने हुन्छ, त्यो लिड टाइम बढी भएर होइन।
हजुर
तर नेपालमा चाहिँ धेरै जस्तो पहाडी भूभाग भएको हिसाबले चाहिँ झरी जस्तै मात्र पानी पऱ्यो भने पनि यो जहाँ चाहिँ औसतभन्दा बढी पानी पर्ने ठाउँ छ त्यहाँ चाहिँ होइन अब ल्यान्डस्लाइड्सहरू जान सक्ने त्यो सम्भावना चाहिँ हुन्छ होइन।
ए हजुर
अब त्यस्तो भनिराख्दाखेरि अहिलेको यो हामीले प्री मनसुनको पनि मोनिटरिङ गरिरहेछौँ होइन। अब आज बिहानसम्मको हामीले हेर्दाखेरि चाहिँ औसतभन्दा अलिकति बढी होइन, अलिकति स्लाइटली बढी अथवा औसतकै पानी परेको देखिन्छ। त्यो हेर्दाखेरि चाहिँ अब यो जमिन अलरेडी भिजिसकेको छ होइन, एकदमै सुक्खा होइन कि जस भिजिसकेको छ भने चाहिँ अब मनसुनमा पनि अब पानी चाहिँ औसतभन्दा बढी पर्ने भएपछि त्यो चाहिँ यो रेकर्ड ब्रेकिङ रेन नै आउनुपर्छ भन्ने छैन।
हजुर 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 मनसुनमा पर्ने पानी, हजुर, थपिने भयो। हजुर हजुर
त्यसकारण त्यस्तो ठाउँमा चाहिँ ल्यान्डस्लाइड्सहरू जाने चाहिँ त्यस्तोहरू चाहिँ हुनसक्छ होइन।
हजुर भनेको कमजोर भू बनावट भएको ठाउँहरूमा होइन पहिलादेखि।
अनि अब त्यो ल्यान्डस्लाइडले ब्लक गरिदियो भने चाहिँ बाढी पनि जान सक्ने त्यस्तोहरू पनि हुनसक्छ होइन।
हजुर हजुर हजुर
त्यसकारण त्यस्तोको लागि चाहिँ प्रिपरेसन चाहिँ हुनुपर्छ र हामीले जुन अपडेट गरेर हुन्छ मौसम पूर्वानुमान र बाढी पूर्वानुमानले अपडेट गर्दाखेरि चाहिँ त्यो आउनासाथ चाहिँ सबै निकायहरू चाहिँ अलिकति सजग भएर अब हामीले यसमा कस्तो कस्तो असर पर्न सक्छ त होइन, पालिका लेभलमा होस् अथवा जिल्ला लेभलमा होस् होइन, अथवा नेसनल लेभलमा पनि हुनसक्छ भनेर त्यो एक्सनमा चाहिँ जाने तयारी र पब्लिक पनि होइन त्यो चाहिँ अलिकति सजग चाहिँ हुनुपर्छ होइन।
हजुर हजुर
अहिलेदेखि नै हामीले चाहिँ एक लेभलको चाहिँ तयारी हुने भनेको मतलब हाम्रो अरू अब आउने मनसुनभरिमा आउने सूचनाहरूलाई पनि एकदम नियमित रूपमा हेरेर होइन कस्तो हुन्छ आफ्नो ठाउँमा भनेर चाहिँ हेर्न जरुरी चाहिँ छ।
पूर्व तयारी त गर्नै पर्यो। हजुर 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 मैले यहीँनिर जोड्न चाहेँ, जस्तै यहाँले यो भनिरहनु हुँदाखेरि केही समय अगाडिदेखि डिएचएमले चाहिँ प्रभावमा आधारित पूर्वानुमान पनि भनेर इम्प्याक्ट बेस्ड फोरकास्टिङ पनि स्टार्ट गरेको थियो, सुरु गरेको थियो होइन। त्यो ठाउँहरूको पालिका र प्रदेश सरकारले चाहिँ यो प्रभावमा आधारित पूर्वानुमानमा के काम गर्न सक्छ, कसरी सघाउन सक्छ डिएचएमलाई, के के भइरहेको छ अहिले त्यसमा?
अब हामीले प्रभावमा आधारित चाहिँ यो चाहिँ हामीले सुरुमा चाहिँ पाइलटिङ एज अ पाइलट नमुना प्रोग्रामको रूपमा चाहिँ हामीले गरेका थियौँ होइन। त्यसले चाहिँ हामीले कसरी यो समुदायसँग जोड्ने भन्ने अनुभव पनि पायौँ र त्यो असरलाई कसरी हामी यो जुन पूर्वानुमानलाई कसरी असरमा चाहिँ हामीले ट्रान्सलेट गर्ने भन्ने कुरा पनि सिक्यौँ होइन।
हजुर हजुर
अनि त्यसैको आधारमा चाहिँ अहिले चाहिँ धेरैजसो पालिकाहरूले नै विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर आफैले पनि गरिरहेको छ। त्यो गर्दाखेरि चाहिँ उहाँहरूले हामीले यो जुन वार्निङहरू त्यस्तो जस्तै अब हामीले चाहिँ यो वार्निङै भनेर जुन बुलेटिन निकाल्छौँ त्यो चाहिँ देशव्यापी रूपमै हुने भयो भने निकाल्छौँ होइन।
हजुर
तर जुन जुन पालिकाहरूले त्यो सुरु गरेको छ त्यो चाहिँ उहाँहरूको लागि चाहिँ हामीले अलिकति स्पेसल्ली हेरिदिने गर्छौँ होइन। अनि त्यो हेरिदिँदाखेरि हेर्नको लागि चाहिँ हामीलाई चाहिँ अलिकति जनशक्तिको अभाव हुन्छ, त्यस्तो बेलामा चाहिँ उहाँहरूले त्यसको लागि सहयोग गरिदिने होइन र अनि त्यो हामीले एसिस्ट गरिदिने। अनि त्यो भइसकेपछि चाहिँ त्यसको आधारमा अनि उहाँहरूले आफ्नो बनाउने पालिका लेभलमा होइन, हामीले चाहिँ माइक्रो लेभलमा हामी जान चाहिँ सकेका छैनौँ होइन, तर त्यहाँको इम्प्याक्टहरूको इन्फर्मेसन दिने र हामीलाई फिडब्याकहरू दिने होइन, अनि त्यही अनुसारको कार्ययोजना उहाँहरूले चाहिँ बनाउनु भयो भने चाहिँ हामीले दिएको सूचनाको आधारमा चाहिँ त्यहाँको पब्लिकलाई र त्यहाँको चाहिँ जुन यो पूर्वाधारहरू अथवा सम्पत्तिहरू जोगाउनलाई चाहिँ धेरै मद्दत पुग्छ।
हजुर हजुर हजुर।
त्यो चाहिँ किन भन्दा उहाँहरूलाई नै थाहा हुन्छ नि त के के हाम्रो ठाउँमा चाहिँ कहाँ के छ, कुन चाहिँ भल्नरेबल छ भन्ने, र अनि हामीसँग चाहिँ त्यो टु वे कम्युनिकेसन गरेर चाहिँ अनि उहाँहरूले चाहिँ
यसमा चाहिँ हजुर हजुर हो हजुर हजुर। त्यो चाहिँ विगतमा गएको पहिरो बाढीको आधारमा चाहिँ उहाँहरूले भन्नु त्यो जोखिमयुक्त क्षेत्रहरूको पहिचान गर्नुभएको हुन्छ त्यसरी स्थानीय पालिकाले, त्यो भन्नु खोज्नुभएको होइन। जस्तै एनडिआरआरएमले पनि यसमा समन्वय गरेको थियो जस्तो लाग्दैछ, कोलाबोरेसनमै काम भएको।
हो हो हो।
हजुर
यसमा चाहिँ कस्तो भन्दाखेरि हामी चाहिँ डाइरेक्टली हामी चाहिँ पालिकामा हाम्रो स्ट्रक्चर त छैन होइन, तर मौसम पूर्वानुमान चाहिँ हाइली टेक्निकल पनि हुन्छ होइन, अनि यसमा अनिश्चितता पनि हुन्छ होइन।
हजुर हजुर हजुर
हामीले सम्भावना एज अ पूर्वानुमान गर्दाखेरि यति प्रतिशत भनेर चाहिँ सम्भावनाको आधारमा चाहिँ गर्छौँ। अनि त्यो चाहिँ कसरी बुझ्ने भन्नेलाई चाहिँ कम्युनिकेसन गर्नलाई चाहिँ अनि हामी यो प्रभावमा आधारित पूर्वानुमान गर्दाखेरि चाहिँ त्यो सजिलो हुन्छ।
हजुर
अनि त्यो डाइरेक्ट यो स्थानीय निकायसँग हाम्रो चाहिँ त्यो स्ट्रक्चरल त्यो नभएको भएर एनडिआरएमए त डिजास्टरको यो म्यानेज गर्ने, हामीले चाहिँ वार्निङ त पुर्याइदिने हो भने अब एनडिआरएमए अथवा गृहको चाहिँ जुन डिजास्टरको युनिट्सहरू छ उहाँहरूसँग समन्वय गर्ने होइन, त्यहाँ उहाँहरूसँग त्यो रिलिफ मेकानिजम छ कि छैन होइन, अलरेडी नै रिलोकेट गर्नुपर्छ भने त्यो गर्नलाई उहाँहरूसँग त्यो तालिम अथवा क्षमता छ कि छैन त्यो त अब यता एनडिआरएमए गृहले हेर्नु भयो।
हजुर निकायहरू छ। हजुर हजुर हजुर
सो त्यो अनुसारको पूर्व तयारीको त्यो एउटा खाका पनि बनाउँछ होइन जेनरली।
हजुर हजुर
अनि त्यो अनुसार चाहिँ हाम्रो सबै स्थानीय निकायहरूले चाहिँ त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। यहाँले अघि भनिरहनु हुँदाखेरि पनि हाम्रो कतिपय पूर्वानुमानहरू चाहिँ नमिल्न पनि सक्छ भनेर भन्नुभएको थियो होइन। जस्तै एउटा सर्वसाधारणको रूपमा भन्नुपर्दाखेरि चाहिँ मौसम पूर्वानुमानको विश्वसनीयता भनौँ न 20-25 वर्ष अगाडिको र अहिलेलाई हेर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ, कस्तो अवस्था छ अहिले?
पूर्वानुमानको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनरली जस्तै ठाउँ स्पेसिफिक र टाइम स्पेसिफिक हामीले दिनु पर्यो भने चाहिँ त्यो नमिल्ने चान्स एकदम धेरै हुन्छ होइन।
हजुर
त्यो चाहिँ एकदम हाई स्किल मोडलहरूकोमा पनि त्यो चाहिँ त्यो गाह्रो हुन्छ कि त्यो 100% अचिभ गर्नलाई चाहिँ।
हजुर
तर हामीले चाहिँ कुनै एउटा स्ट्रम आउँदैछ भने चाहिँ त्यसले चाहिँ सर्टेन एरियामा बागमती प्रदेशमा त्यसले चाहिँ सपोज भनौँ न इफेक्ट गर्ने छ, बागमती प्रदेशमा तराई जोडेको हुन्छ होइन, त्यो चाहिँ अलिकति सिफ्ट हुनसक्छ होइन, पूर्वमा अथवा अलिकति उत्तरमा अथवा अलिकति त्यो, तर पर्न चाहिँ पर्छ क्या।
हजुर
त्यो पनि स्पेसल्ली मनसुन र यो हाम्रो हिउँदमा जुन ठुलो ठुलो प्रणालीहरू हुन्छ त्यो प्रणालीहरूको चाहिँ यो एकदम लार्ज स्केलको चाहिँ न्यूनचापीय प्रणालीले हुने भएको भएर चाहिँ त्यसको चाहिँ धेरै नै मिल्छ।
हजुर हजुर
त्यो पर्छ हुन्छ भनेपछि हुन्छ, तर अलिकति जिल्ला एउटा दुईवटा जिल्लाहरूमा जुन बोर्डरमा अब जस्तै हामीले चाहिँ एउटा एरिया छुट्यायौँ भनौँ न, अहिलेकैमा हेर्ने हो भने पनि ल गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र त्यो के अनि त्यसपछि कर्णाली प्रदेशको पूर्वी एरिया भनेर त्यसरी छुट्याएको छौँ, त्यो स्लाइटली सिफ्ट पूर्वतिर अथवा स्लाइटली सिफ्ट पश्चिमतिर त्यो बोर्डरमा अलिकति त्यहाँ नमिल्ने चान्सेस चाहिँ हुन्छ, तर त्यो रिजनमा चाहिँ
हजुर हजुर। ठ्याक्कै अब कर्णालीमा नपरेर कोशीमा पर्ने भन्ने चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो चाहिँ हुँदैन, तर स्लाइटली।
हजुर। जस्तै 20-25 वर्ष अगाडिसम्म त यो अवस्था थिएन कि जस्तो पनि लाग्छ होइन। अब भनौँ न हामी सानो केटाकेटी हुँदाखेरि पनि रेडियोले आज पानी पर्छ भने आज त पानी पर्दैन भनेर हामी त्यसरी उल्टो रूपमा पनि बुझ्ने गरेका थियौँ। त्योबाट त हामी धेरै अगाडि आइसक्यौँ, अहिले त ठ्याक्कै भनेको समयमा भनेको ठाउँमै पानी परिरहेको स्थिति पनि छ होइन। अब यसलाई चाहिँ हजुर यसलाई अझ विश्वसनीय बनाउन चाहिँ के गर्नु जरुरी छ, यहाँहरूले के गर्दै हुनुहुन्छ?
त्यो चाहिँ यस्तो हो, त्यसमा चाहिँ अब यसको लागि त एकदमै हामीले यो जुन मोडलहरू हामीले प्रयोग गर्छौँ त्यो मोडल चाहिँ नेपालको अनुरूप बनाउन, नेपालको अनुरूप क्यालिब्रेसन गर्न एकदमै जरुरी छ।
हजुर
नेपालको अनुरूप मात्र होइन कि नेपालमा चारवटा हाम्रो सिजनहरू हुन्छ होइन, त्यो विभिन्न सिजनहरूको लागि चाहिँ विभिन्न त्यसको चाहिँ कन्फिगरेसनहरू गर्नुपर्ने हुन्छ क्या।
हजुर
किनभने मनसुनमा एउटा किसिमको सिस्टमले पानी पार्छ, हिउँदमा अर्को किसिमको सिस्टमले पानी पार्छ, प्रि मनसुनमा फेरि एकदम लोकल र होइन त्यो लार्ज स्केलले पानी पार्छ होइन, अनि त्यसमाथि हाम्रो टोपोग्राफी होइन, अनि त्यो एक किसिमको विन्ड स्पिड हुँदाखेरि कता जानुपर्ने स्ट्रम होइन अलिकति लो स्पिड हुनासाथ अर्कै ठाउँमा गइदिन्छ होइन, त्यो ट्र्याकहरू चेन्ज हुन्छ। सो त्यसको लागि चाहिँ नेपाल स्पेसिफिक भएर हामी त्यो क्यालिब्रेसन गर्न जरुरी छ। अहिले हामीले चाहिँ अरूले जस्तो बनाइदियो त्यस्तो नै प्रयोग गरिरहेछौँ होइन, क्यालिब्रेसनहरू त्यसरी गर्न सकेका छैनौँ होइन।
हजुर
अनि त्यो जुन ग्लोबल र रिजनल मोडल्सहरू आउँछ त्यसै नै अनि हाम्रो फोरकास्टर्सहरूको चाहिँ एक्सपिरियन्सको आधारमा होइन, कुन मोडलको कस्तो छ पर्फर्मेन्स होइन, त्यो हेरेर चाहिँ त्यसरी गर्ने गरेको छ। त्यो मोडलभित्र नै हामीले त्यो मिलाउनलाई चाहिँ अथवा क्यालिब्रेट गर्नलाई चाहिँ त्यो चाहिँ एकदमै जरुरी छ।
हजुर
त्यो त मैले अघि भनेको सर्ट टर्म होइन, यो 3 दिनेदेखि अब हामी 7 दिनसम्मकोमा चाहिँ त्यस्तो हुन्छ भने अब यो हामी जुन सिजनलमा गर्ने भनेको फेरि अर्कै किसिमको मोडल हुन्छ कि सिजनल प्रेडिक्सनको लागि होइन।
हजुर हजुर
त्यसमा चाहिँ यहाँ विभिन्न यो ल्यान्ड र एटमोस्फियर कसरी चाहिँ इन्टरेक्ट गर्छ भन्ने नै फरक हुन्छ क्या फेरि लङ टर्मको लागि होइन।
हजुर
अनि सो त्यसको लागि फेरि अलग्गै त्यो क्यालिब्रेसन सिजनलको त हामीले त्यसरी मोडल रन गरेर सुरु नै गरेका छैनौँ होइन। 3 दिनको त हामीले कमसेकम आफ्नो मोडल छ त्यसलाई चाहिँ एक लेभलको होइन हाम्रो एक्सपिरियन्स भइसकेको छ यो। तर सिजनलको त हामीले आफ्नै मोडलहरू क्यालिब्रेट गर्न सकेका हुन्छ होला जस्तो लाग्छ।
हजुर। जस्तै यहाँले अघि भनिरहनु हुँदाखेरि चाहिँ अब भनौँ न यो मनसुन आउटलुक त भइ नै हाल्यो होइन, त्यो बाहेक पनि हामी भनेको प्रत्येक दिन पनि बुलेटिन प्रकाशित गर्छौँ र त्यो बाहेक पनि विशेष बुलेटिनहरू प्रकाशित गरेर ठुलो पानी पर्दैछ है भनेर सचेत गर्छौँ, सचेत गराउँछौँ भनेर भनिरहनु हुँदाखेरि त्यो सूचनाहरू चाहिँ आम मान्छेले चाहिँ कुन कुन माध्यमबाट थाहा पाउँछ, यहाँहरूले कुन कुन माध्यमबाट चाहिँ त्यो सूचनाहरू प्रवाह गर्नुहुन्छ?
हामीले चाहिँ यो मुख्यतया हाम्रो वेबसाइटमा अपडेट गर्छौँ होइन।
हजुर
यो डेली फोरकास्ट, 3 दिनको फोरकास्ट त हाम्रो बिहान 6 बजे र बेलुका 6 बजे, अनि त्यस्तै गरिकन बाढीको 7 बजे होइन, मनसुन सुरु भएपछि त्यो दिनदिनै नै हाम्रो वेबसाइटमा राख्छौँ। अनि त्यसलाई चाहिँ अब विभिन्न निकायहरूले चाहिँ आफ्नो ठाउँमा चाहिँ कस्तो रहेछ त भनेर हेरेर प्लानहरू गरे पनि हुन्छ। जस्तै अब हामीले सानो स्केलकोहरूलाई चाहिँ हामीले वार्निङहरू दिँदैन होइन, अब तर लार्ज स्केलमा हुने भयो भने चाहिँ अनि त्यस्तोमा मात्रै हामीले वार्निङ दिन्छौँ।
हजुर। त्यस्तोमा चाहिँ हामी के के मार्फत चाहिँ सूचनाहरू
अनि वार्निङको उसमा त भएको सबै हाम्रो कम्युनिकेसन टुल नै युज गर्छौँ।
जस्तै?
जस्तै अब वेबसाइटमा राख्ने, वेबसाइटमा त्यो दैनिक मात्र नभइकन त्यो बुलेटिन, स्पेसल बुलेटिन निकाल्ने, अनि मिडियामा पनि जान्छ होइन, स्पेसल पनि सबै यो टेलिभिजन, रेडियो अनि प्रिन्ट होइन, अनि अनलाइन सबैमा जान्छ त्यो चाहिँ होइन।
हजुर हजुर। मिडिया भनेको टेलिभिजन, रेडियो। हजुर हजुर हजुर
अनि त्यसपछि अर्को हाम्रो फेसबुक र अर्को सामाजिक सञ्जालहरू सबैमा पनि राख्छौँ।
हजुर
अनि त्यसपछि अर्को चाहिँ हामी एसएमएस चाहिँ हाम्रो कस्तोमा हुन्छ भने फोरकास्ट र त्यो एसएमएसमा चाहिँ के फरक छ, फोरकास्टमा हामी यस्तो आउन सक्छ है भनेर भन्ने भयो, अनि एसएमएस जाने चाहिँ अब सिस्टम अलरेडी कहीँ भइसक्यो क्या होइन, भइसक्यो।
हजुर।
अब त्यसको चाहिँ पर्दैछ भने चाहिँ अनि त्यसपछि अब एसएमएस चाहिँ अनि त्यसलाई मोनिटरिङ गर्दै अनि एसएमएस अब चाहिँ आउँदैछ है भनेर एसएमएस चाहिँ त्यसरी पठाउँछौँ होइन।
भनेको ठुलो पानी पर्दैछ भन्ने कुरा थाहा भयो। हजुर हजुर हजुर
जस्तै अब कुनै चाहिँ सिस्टम बे अफ बङ्गालबाट आउँदैछ भने पूर्वबाट पानी पार्दै आएछ होइन, पहिला त पानी पर्छ, अनि एक दुई ठाउँमा पानी पर्न थालिसकेपछि र त्यो सेटेलाइट्सहरू हामीले हेरेर अब चाहिँ होइन अब यो ठाउँमा चाहिँ अलरेडी भारी वर्षा भइरहेछ, अब अर्को ठाउँमा पनि हुँदैछ र बाढी यसरी आउँदैछ, अनि बाढीको मापन पनि भइरहेको हुन्छ होइन। अनि त्योलाई चाहिँ भइसक्यो just kind of observe either सेटेलाइटमा or चाहिँ हाम्रो रेन गेज र रिभर गेजहरूले भइसकेपछि चाहिँ एसएमएस चाहिँ हामी पठाउँछौँ।
हजुर
फेरि एसएमएस जाने चाहिँ फेरि सबै ठाउँमा चाहिँ हाम्रो त्यो सुविधा अहिले दिएको एभाइलेबल छैन। जहाँ जहाँ चाहिँ हामीले भल्नरेबल जोन्स भनेर हाजार्ड म्यापिङ गरेर भल्नरेबल जोन्स भनेर त्यो पोलिगन्सहरू सेट गरिसकेको छ, त्यहाँ चाहिँ हाम्रो अहिलेको त्यो सेटअप भएको छ।
हजुर हजुर
नेपालभरि फ्ल्यास फ्लडमा भयो होइन, नेपालभरिको चाहिँ हामीले त्यसरी चाहिँ अहिले गर्न सकेका छैनौँ, तर धेरै जसो तराईको धेरै जसोमा नै छ होइन।
हजुर
अनि फ्ल्यास फ्लडमा चाहिँ हामी किन लिड टाइम अलिक थोरै हुने भएर चाहिँ त्यहाँ चाहिँ अलिकति अझ सुधार्नुपर्ने जरुरी छ फ्ल्यास फ्लड आउनेमा।
हजुर
अनि अर्को चाहिँ यो लार्ज स्केलमा नै वर्षा भयो बाढी आयो भने चाहिँ अब त्यो एकैचोटि सबै ठाउँमा जाँदाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो जुन यो कम्युनिकेसन यो चाहिँ अब हामीसँग भन्दा पनि यो कम्युनिकेसनलाई नै इम्प्रुभ गर्नुपर्ने चाहिँ जरुरी छ होइन।
हजुर। भनेपछि यो चाहिँ हामी टेलिकमसँग सहकार्यमा गरिरहेछौँ होइन? हजुर।
टेलिकमसँगको सहकार्य, टेलिकम र यो एनसेल दुइटैमा छ।
जस्तै कतिपयको जिज्ञासा, हजुर, कतिपयको जिज्ञासा हुन्छ कि म्याम, जस्तै अब भनौँ न चितवनको नारायणी नदी किनारमा बस्ने मान्छेहरू चाहिँ यहाँ काठमाडौँ आएको बेलामा परेको छ भनेदेखि उहाँहरूको मोबाइलमा एसएमएस नजाने भयो होइन?
त्यो चाहिँ टावरको हिसाबले हुन्छ, जुन हामीले पोलिगन्सहरू चाहिँ हामीले छुट्याएका हुन्छौँ होइन, त्यो पोलिगन्सहरूमा टावर, जुन टावर छ भने जस्तै अब म काठमाडौँमा बसेँ तर म चाहिँ
हजुर हजुर। काठमाडौँको सिम छ तर म चितवनमा नारायण, हजुर
चितवनमा गएर त्यो टावरले चाहिँ मेरो सिमलाई चाहिँ डिटेक्ट गर्यो भने चाहिँ अनि त्यहाँ चाहिँ जाने भयो होइन।
हजुर, त्यहाँ चाहिँ जाने भयो। हजुर
त्यही हो, कहिलेकाहीँ चाहिँ त्यो एकदम लार्ज भल्युममा हुँदाखेरि चाहिँ।
हजुर। जस्तै पोहोरकै एउटा उदाहरण यही प्रसङ्गमा, जस्तै जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान सूचना निकाल्यो कि अबको 3 दिन चाहिँ ठुलो पानी पर्दैछ, सबैजना सचेत रहनु भनेर निकालिसकेपछि एनडिआरआरएमले पनि एउटा प्रेस नोटै जारी गरेर विभिन्न माध्यमहरूबाट चाहिँ सूचनाहरू प्रवाह गर्यो ताकि यो 3 दिन चाहिँ तपाईँहरू यात्रा नगर्नुहोस्, रात्रिकालीन बसहरू पनि रोकिदिनुहोस् भन्ने खालको कुराहरू पनि त्यहाँनिर सूचनाहरू सम्प्रेषण गरिएको थियो होइन। तर यति हुँदाहुँदै पनि भनौँ न झ्याप्ले खोलाको त्यस्तो दुखान्त दुर्घटना हामीले घटना बेहोर्नु पर्यो। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? हामीले सूचना त दिन्छौँ, आम पब्लिकसम्म त्यो पुगेको पनि छ, तर पनि यस्ता दुखान्त घटनाहरू चाहिँ घटी नै रहेको हुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यो चाहिँ अब यसलाई चाहिँ अलिकति हामीले अघि तपाईँले प्रभावमा आधारित पूर्वानुमान हामी त्यसलाई चाहिँ सशक्त रूपमा लग्न सक्यौँ भने चाहिँ होइन अलिकति यस्तो क्षतिहरू चाहिँ कम हुन्छ होइन। यो भने चाहिँ कस्तो हो भने जस्तै अब नगर्नु भनेर हामीले होइन अब रात्रिकालीन त्योहरू बसहरू नचलाउने भनेर भन्यो, तर त्यो इन्फोर्स पनि गर्नु पर्यो।
बसहरू नच हजुर
हामीले त आह्वान गऱ्यौँ होइन, त्यो इन्फोर्स गर्नु पऱ्यो एउटा। र त्यो पब्लिकले र जसले चाहिँ जहाँ बसेर जे कार्य गर्नुपर्ने डिसिजनमा चाहिँ सहयोग गर्नुपर्ने हो होइन, अथवा त्यो इन्फोर्समेन्ट आफू गर्नुपर्ने हो, त्यहाँबाट पनि त्यो अलिकति हुनुपर्ने चाहिँ जरुरी छ, एउटा त्यो भयो। अनि अर्को चाहिँ कस्तो पनि हो भने अब हामीले पनि अलिकति त्यसलाई चाहिँ अब लोकेसन स्पेसिफिकमा गर्न सक्यो भने त त्यो बेस्ट हुन्छ।
हजुर
यो ठाउँमा यो है यति एरिया चाहिँ भल्नरेबल छ भनेर चाहिँ हामीले त्यो छुट्याएर एकदम स्पेसिफिक भएर चाहिँ गर्न सक्ने पूर्वानुमान भयो भने पनि त्यो हुन्छ। तर अलिकति सिरियसली चाहिँ लिनुपर्छ। यो डिजास्टर म्यानेजमेन्ट अथवा हाम्रो अर्ली वार्निङ अथवा फोरकास्टमा पनि के भनिन्छ भने स्पेसली वार्निङकोमा होइन,
हजुर
अब कुनै पनि सिस्टम छ त्यो चाहिँ अब आउँदैछ भने कति पर्सेन्ट अब हामी प्रोबेबिलिटी हेर्छौँ, कति पर्सेन्ट यसलाई कतिको सशक्त रूपमा आउँछ भने कति हामी कन्फिडेन्स छौँ त भनेर हेर्दाखेरि त्यसले चाहिँ अब त्यो क्षति गर्ने खालको चाहिँ सिस्टम देखाइरहेछ होइन हाम्रो एनालाइसिस अनुसार भने त्यस्तोमा चाहिँ फल्स अलार्म मिस हुनुभन्दा त्यसलाई फल्स अलार्म भए पनि केही फरक पर्दैन भन्ने मान्यता चाहिँ हुन्छ होइन।
हजुर
जस्तो त्यो भनेको चाहिँ के हो भने अब देखियो होइन, हामीले जस्तै अब गत वर्षकै गर्दाखेरि पनि हामीले शनिबारसम्मको नै शनिबार बेलुकासम्म नै जान्छ भनेर हामीले भनेको थियौँ, तर शनिबारको दिउँसोबाट नै खुल्दै गयो नि त होइन।
हजुर पानी पर्न कम भयो।
अनि हो त्यो चाहिँ अलिकति हामी सेफ साइडमा बसेर फल्स अब त्यो जस्तो पश्चिममा पनि एउटा जिल्लामा त त्यो त्यस्तो ठुलो पानी त परेन होइन, त्यो त्यहाँ फल्स अलार्म भयो, तर सजग भएर बस्दाखेरि त केही त्यति नोक्सानी भएन मान्छेको ज्यान जोगाउने कुरामा।
हजुर हजुर बिग्रेन। हजुर
तर त्यो हामीले ल यो चाहिँ हुँदैन वार्निङ चाहिँ नै दिँदैन या हुँदैन भनेर तर भइदियो भने त्यो एकदम ठुलो नोक्सान हुन्छ होइन।
हजुर
हो त्यस्तो मिसेसलाई भन्दा पनि फल्स अलार्म चाहिँ एउटा दुइटा हुन्छ, धेरै भयो भने फेरि विश्वास हुँदैन मान्छेहरूको होइन।
हजुर हजुर हजुर
अनि त्यो किन भन्दा ह्युमन नेचर पनि हो त्यो होइन, त्यसलाई पनि हामी त्यो ब्यालेन्स गरेर लग्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले जब वार्निङ दिन्छौँ होइन, त्यो वार्निङ दिइसकेपछि चाहिँ त्यसलाई चाहिँ सम्पूर्ण सबै निकायले र इभन पब्लिकले पनि मलाई कस्तो इफेक्ट हुनसक्छ त भन्ने कुराको चाहिँ एकचोटि क्वेसन आफूले आफूलाई गर्नै पर्छ होइन। अनि अब त्यो ट्राभल गर्दैछ मलाई भयो म यस्तो भइहाल्यो भने म के गर्ने त भन्ने चाहिँ एउटा प्लान चाहिँ होइन, रिस्कको त्यो उ गर्ने जोखिम न्यूनीकरण गर्ने प्लान चाहिँ बनाउनुपर्छ। र त्यसलाई इन्फोर्स गर्दाखेरि अब आज जानुको सट्टा भोलि गइदिएर त केही बिग्रिँदैन नि त होइन।
हजुर
हो त्यस्तो कुराहरूको लागि चाहिँ त्यो चाहिँ गर्नुपर्ने हुन्छ। र त्यस्तो केही गरी आफूलाई चाहिँ केही क्वेसन छ भने चाहिँ विभागमा यो बाढी र मौसम पूर्वानुमान 1155 छ, त्यहाँ कल गरेर त्यो सोध्न पनि सकिन्छ। अथवा चाहिँ सिडिओ कार्यालयहरू छ, एनडिआरएमएकै विभिन्न निकायहरू छ, गृहकै होइन, विभिन्न यो तहगत रूपमा नै छ नि त होइन।
हजुर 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 जस्तै प्रदेश विपद व्यवस्थापन समिति भयो, जिल्ला विपद व्यवस्थापन समिति भयो, स्थानीय विपद व्यवस्थापन समितिहरू, त्यहाँ पनि फोन गरेर चाहिँ उहाँहरूले जानकारी लिन सक्नुहुन्छ भनौँ न।
अनि पुलिसहरूको पनि हुन्छ। हो एकचोटि चाहिँ हो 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 त्यो
कोही यात्रा गर्दै हुनुहुन्छ भने म यो बाटोमा यात्रा गर्दैछु, त्यो बाटोको अवस्था कस्तो हुनेछ भनेर सोध्न सकियो।
हो हो अब के भयो हामी चाहिँ कसरी त्यो जोखिमबाट जोगिनलाई चाहिँ के गर्ने भन्ने चाहिँ एउटा त्यो पनि भयो भने पनि क्षति चाहिँ धेरै न्यूनीकरण हुन्छ जस्तो लाग्छ।
हजुर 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 हजुर। जस्तै हामीले चाहिँ अब यो ठुलो पानी पर्दैछ भनेर अनुमान गर्छौँ, अनुमान गर्ने सक्ने क्षमता राख्छौँ, तर घटनाक्रमहरूलाई हेर्दै जाँदाखेरि चाहिँ चट्याङबाट पनि धेरै मान्छेको मृत्यु भइरहेको स्थिति छ। जसरी हामी ठुलो पानी पर्दैछ, यो क्षेत्रमा पर्दैछ भनेर क्षेत्रै तोकेर भन्न सक्छौँ, त्यस्तै गरी चट्याङको हामी पूर्वानुमान गर्न सक्छौँ कि सक्दैनौँ, अथवा सक्छौँ भने कति समय अगाडि त्यो भन्न सक्ने अवस्था छ अहिले?
चट्याङ चाहिँ कस्तो भन्दाखेरि चट्याङ चाहिँ हाम्रो यो एउटा स्पेसिफिक बादल हुँदाखेरि प्रड्युस त्यो आउने एउटा प्रणाली हो होइन। यसलाई चाहिँ क्युमुलोनिम्बस क्लाउड भन्छ होइन।
हजुर
अनि अब मोडलहरूमा हेर्दाखेरि मोडलहरू छ भने यसले चाहिँ कति क्युमुलोनिम्बस क्लाउड हुन्छ कि हुँदैन भनेर हेर्न मिल्छ होइन। तर त्यो क्युमुलोनिम्बस क्लाउड चाहिँ कस्तो हुन्छ भन्दा यसको एरिया सानो हुन्छ क्या, ठुलो एरियामा भयो भने पनि त्यो दुई तिनवटा मिलेर बनेको हुन्छ कि। अनि त्यो पूर्वानुमान गर्न चाहिँ अलिकति मोडलहरूलाई पनि अब यो ठाउँमा हुन्छ त्यो ठक्कै मिलाउन चाहिँ गाह्रो हुन्छ होइन।
हजुर
तर इन जेनरल यो एरियामा चाहिँ है एउटा लार्जर एरियामा चाहिँ यो हुनसक्छ भन्ने मोडलहरूले चाहिँ त्यस्तो गर्छ।
हजुर। जस्तै हामी काठमाडौँ उपत्यका भन्न सक्छौँ, तर काठमाडौँ उपत्यकाकै ललितपुर भन्न चाहिँ सक्दैनौँ।
काठमाडौँ उपत्यकाको पहाडी भूभाग अथवा यो रिजन यसरी चाहिँ भन्न सकिन्छ होइन।
हजुर हजुर
अब तर अब ठ्याक्कै यही ठाउँमा हुन्छ भनेर भन्न त त्यो एकदमै गाह्रो, किन भन्दा त्यो एकदम स्पेसिफिक एउटा रुखमा पर्छ नि होइन, त्यो रुखमा फोरकास्ट गर्न त गाह्रो हुन्छ होइन।
हजुर हजुर हजुर।
तर यो रिजनमा पर्छ है भनेर जान सबैजना सजग चाहिँ हुन्छ।
जस्तै हामीले हजुर हजुर अहिले डिएचएमले चाहिँ भनौँ न कुन कुन विपदलाई चाहिँ त्यसरी पूर्वानुमान गर्न सक्छ र अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ कस्ता छन्?
अहिले त विभागले चाहिँ मुख्यतया चाहिँ लिड टाइम धेरै भएको होइन, जस्तै हेभी रेनफल बाढीको भयो होइन, बाढीमा पनि फ्ल्यास फ्लडको अझ पनि हामीले गर्न धेरै काम गर्न बाँकी छ। अनि फ्ल्यास फ्लडको गर्नलाई वर्षाको अनुमान गर्न नसकिकन त्यो फ्ल्यास फ्लडको गर्न गाह्रो हुन्छ होइन, त्यो वर्षाको गर्न पर्यो।
हजुर
अहिलेलाई चाहिँ हामीले हेभी रेनफल अनि त्यसपछि बाढी भयो र अलिकति हिट वेभ कोल्ड वेभको चाहिँ हामीले दिइरहेका छौँ होइन।
हजुर
अनि फास्ट मुभिङको चाहिँ अलिकति हामी चाहिँ त्योमा चाहिँ गर्न सकिरहेको छैनौँ।
हजुर। यहाँले हिटवेभको कुरा उठाउँदै गर्नुहुँदाखेरि म पनि ठ्याक्कै त्यहीँनिर आइपुगेको थिएँ। योपालि गर्मीमा पनि गर्मी पनि सरदरभन्दा धेरै नै बढिरहने भनेर पनि यहाँले अनुमान गर्नुभएको छ, पूर्वानुमान गर्नुभएको छ। अब यो भनेको कस्तो हो र आम मान्छेले चाहिँ यसलाई कसरी बुझ्ने? भनेको सरदरभन्दा बढी गर्मी हुने भनेको कतिको गर्मी हुने हो, लु नै चल्ने हो अथवा कस्तो खालको उहाँहरूले पूर्व सावधानी अपनाउनु जरुरी छ?
अब यस्तो हो, मनसुन भनेको चाहिँ हाम्रो गर्मी सिजनमा पनि पर्छ होइन। अब यसमा चाहिँ अब 2-3 दिन मात्र पानी परेन मान्छेले किन पानी नपरे, कहिले पानी पर्छ, किन भन्दा त्यसमा त्यो ह्युमिडिटी पनि हुन्छ, त्यसले एकदमै मान्छेलाई गाह्रो बनाइदिन्छ।
हजुर, गर्मीले आत्तिसक्छ। हजुर
टेम्परेचर चाहिँ थोरै मात्र बढे पनि होइन, औसतभन्दा थोरै मात्र बढे पनि त्यो पानी परेन भने ह्युमिडिटीले गर्दाखेरि चाहिँ एकदमै त्यो गर्मी मान्छेहरूलाई चाहिँ असजिलो बनाइदिने होइन, त्यस्तो हुन्छ होइन।
हजुर हजुर
अनि मनसुनमा भनेको यो ब्रेक र एक्टिभको साइकल हुन्छ होइन, त्यसरी हुँदै मनसुन भरि 4 महिना त्यसरी सञ्चालन हुन्छ। अनि यो ब्रेक चाहिँ लामो ब्रेक भयो भने चाहिँ अनि त्यसपछि चाहिँ अनि हामीले यो हिट वेभकोहरू चाहिँ हामी जारी गर्छौँ होइन। त्यस्तो हुँदाखेरि चाहिँ तापक्रम बढ्न सक्ने होइन। अब धेरै दिनसम्म चाहिँ लङ टर्मै ब्रेक भयो भने चाहिँ त्यो धेरै के भन्छ, धेरै दिनसम्म पानी परेन भने त्यो गर्मी धेरै हुने र त्यसमाथि ह्युमिडिटी पनि थप्दाखेरि त गाह्रो हुने भयो।
हजुर।
हामी त्यस्तो बेलामा चाहिँ हिट वार्निङहरू चाहिँ बुलेटिनहरू जारी गर्छौँ होइन।
भनेको बुलेटिन नै जारी गरेर हामी हजुर सूचित गर्छौँ।
अनि अब औसतभन्दा बढी तापक्रम हुने यो म्याक्सिमम् अधिकतम तापक्रम औसतभन्दा बढी हुने भनेको चाहिँ दिउँसो पानी कम पर्ने तर अथवा नपर्ने अनि राति पानी पर्ने होइन, किन पानी पनि बढी पर्ने भन्ने छ हाम्रो होइन, औसतभन्दा बढी पर्ने भने चाहिँ हो त्यो किसिमले चाहिँ त्यसलाई चाहिँ हेर्न सकिन्छ होइन।
हजुर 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 हजुर
त्यस्तो इभेन्ट्सहरू धेरै हुने होइन, त्यस्तो दिनहरू धेरै हुन सक्ने चाहिँ चान्सेस भयो।
हजुर।
दिनमा चाहिँ कम पानी पर्ने अथवा दिनमा पानी नपर्ने राति चाहिँ पानी पर्ने होइन, त्यस्तो दिनहरू धेरै हुने चान्सेस चाहिँ यसपालि धेरै छ होइन।
कम पानी पर्ने राति। हजुर हजुर हजुर
यसको लागि चाहिँ हामीले अघि भने हामी चाहिँ कन्टिन्युस मोनिटरिङ गर्छौँ यसपालि। अनि हाम्रो केही चाहिँ अब योभन्दा फरक अहिले जुन हामीले आकलन गरेको छ त्योभन्दा चाहिँ फरक हुने भयो भने चाहिँ हामी चाहिँ त्यसलाई अपडेट चाहिँ गर्छौँ।
हजुर। अब अन्तिममा जस्तै अब भनौँ न बर्खायाममा चाहिँ सबैभन्दा धेरै घटनाहरू घट्ने, मान्छे जोखिममा पर्ने भनेको, मृत्यु हुने भनेको चाहिँ बाढी, पहिरो, चट्याङ र डुबान लगायतको घटनाहरूबाटै हो होइन। अब यसबाट सुरक्षित रहनको लागि एउटा मान्छेले चाहिँ आफूलाई के कसरी तयारी राख्नुपर्छ, एउटा टिप्सको रूपमा बताइदिनुहोस् न। एउटा व्यक्तिले आफूलाई कसरी चाहिँ तयारी अवस्थामा राख्न सक्छ?
यसमा त नम्बर 1 होइन, आफ्नो घर आफ्नो वरिपरि आफूले गर्ने कार्यमा होइन के बाढी पहिरो र अथवा हेभी वर्षाबाट चाहिँ के के भल्नरेबल छ भन्ने चाहिँ लिस्ट आउट गर्ने होइन, के गरी पानी परिहाल्यो म यो गर्छु होइन, पहिरो गइहाल्यो म यो गर्छु, अथवा पहिरोको इन्डिकेसनहरू चाहिँ हेर्ने होइन, त्यस्तो चाहिँ
इन्डिकेसन भनेको पहिरोको पूर्व सूचनाहरू।
होइन। जस्तै अब आफ्नो रिजनमा कहीँ चाहिँ अलरेडी त्यहाँ चाहिँ होइन त्यो पहिरो जान सक्ने त्यो चिराहरू परेको, त्यो मुभमेन्ट अगाडि भइरहेको त्यस हो आफ्नो
हजुर हजुर, जस्तै हामीले भन्नुपर्दाखेरि बिजुलीको पोलहरू बाङ्गो भएको, रुखहरू बाङ्गो भएको भन्छौँ, ती कुराहरू।
हो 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 त्यस्तोहरू चाहिँ अलरेडी आफ्नो रिजनमा, मैले यो भनेको भन्दा अलिक धेरै पनि हुनसक्छ होइन, आफ्नो आफ्नो ठाउँमा त थाहा हुन्छ नि त, आफ्नो घरमा आफ्नो ठाउँमा एरियामा चाहिँ यो यस्तो कुराहरू चाहिँ सजग हुने होइन, एउटा लिस्ट के के हुनसक्छ भनेर पहिलाको आफ्नो एक्सपिरियन्स अनुसार र अब छलफल गरेर चाहिँ यसो लिस्ट आउट गरिराख्ने।
हजुर हजुर,
जस्तै अब आफ्नो घरै डुबान हुनसक्छ, डुबान पऱ्यो भने के गर्ने त होइन भनेपछि अब त्यो के डुबान हुँदाखेरि त्यसले बिगार्न सक्ने चिजहरूलाई चाहिँ कहीँ सेफ ठाउँमा 4 महिनाको लागि राखिराख्ने हो कि होइन, हो त्यस्तोहरू चाहिँ अलरेडी त्यो प्लान गरेर एउटा चाहिँ त्यो भयो होइन, अहिले नै तुरुन्तै गर्न सकिने। अर्को भनेको चाहिँ हामीले दिने वार्निङहरूलाई चाहिँ एकदमै त्यो हेर्नु पऱ्यो होइन। त्यो हुँदाखेरि अब ट्राभलहरू होइन, यो पोस्टपोन गर्ने, ट्राभल नगर्ने कुराहरू बाटोमा चाहिँ यो पहिरोहरू जान सक्ने भएको हिसाबले। र अर्को चाहिँ अब पालिका लेभलमा गर्न सक्ने भनेको चाहिँ त्यो फोरकास्ट हामीले चाहिँ प्रदेश लेभलमै फोरकास्ट दिने भए पनि त्यो त्यहाँ चाहिँ हेभी रेनफल कहीँ भनेको छ कि होइन, कुनै पनि ठाउँमा एक दुई ठाउँमा मात्र भए पनि हेभी रेनफल भनेको छ भने चाहिँ आफ्नो ठाउँमा हुनसक्छ कि सक्दैन भनेर चाहिँ अलिक सजग भएर होइन मौसम पूर्वानुमानमा चाहिँ यो कल गर्ने होइन, समन्वय गर्ने चाहिँ गर्दा 11:55मा चाहिँ कल गरेर होइन।
11:55मा।
अनि जहिले पनि एउटा चाहिँ कस्तो हुने रहेछ भन्दा यो वार्निङहरूमा चाहिँ यो नेपालमा मात्र होइन, यो विश्वव्यापी रूपमा डेभलप कन्ट्रीमा जहाँ चाहिँ फोरकास्ट एकदम मिल्ने ऊहरूमा पनि वार्निङ दियो। जस्तै अब काठमाडौँमा चाहिँ है भारी वर्षा हुनसक्छ भनेर भने पनि म कहाँ चाहिँ हुँदैन है भन्ने मान्छेको सोच हुने रहेछ कि यो कहीँ अन्त हुन्छ, म कहाँ चाहिँ हुँदैन, तर म कहाँ पनि हुनसक्छ, म कहाँ भयो भने चाहिँ म यो गर्छु भन्ने चाहिँ त्यो
हजुर हजुर, त्यसरी चाहिँ आफूलाई तयारी अवस्थामा राख्नु पर्यो। जस्तै यहाँले बत्तीको कुरा गरिरहनु हुँदाखेरि अब इमर्जेन्सी फोनहरू गर्नुपर्ने हुनसक्छ, मोबाइलमा चार्ज नहुन सक्छ त्यस्तो अवस्थामा होइन, पहिलेबाट मोबाइलहरू चार्जमा राखिराख्नु पर्यो भन्ने नै हो।
तयारी हो हो हो
हजुर
त्यो अरू चाहिँ अब अलिकति यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ भल्नरेबल होइन, भल्नरेबल ग्रुप होइन, अनि त्यसपछि भल्नरेबल ठाउँहरू जस्तै हस्पिटलको इमर्जेन्सी ठाउँहरू होइन, एकदम अति आवश्यक हुन्छ नि, त्यस्तो सेवाहरूलाई सुचारू राख्नलाई के गर्ने भन्ने कुराहरू होइन, जस्तै मिडिया हाउसहरूमा पनि त्यो हुनसक्छ कि होइन, अथवा चाहिँ हस्पिटलहरूमा इमर्जेन्सीमा चाहिँ कहीँ पानी पस्न सक्छ, यहाँ चाहिँ हाम्रो बत्ती गयो भने, अथवा चाहिँ यहाँ चाहिँ अब अरू बेलामा जेनेरेटर अब 3-4 दिनसम्म बत्ती गयो भने के गर्ने, त्यस्तो यस्तो प्लानहरू।
हजुर हजुर हजुर
अब हाम्रो डिफ्रेन्टली एबल पर्सनलहरूलाई चाहिँ हामी कसरी त्यो गर्ने, घरमा त्यस्तो मान्छेहरू छ भने चाहिँ कसरी त्यो जोगाउने, त्यस्तो कुराहरू चाहिँ अलिकति फरक ढङ्गले फेरि सोच्नुपर्ने चाहिँ हुन्छ। बिरामीहरू छ भने होइन, पानी पऱ्यो भने के गर्ने भन्ने कुरा।
हजुर, हस्, समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस् हस् हस्, thank you.
विपदका कुरा यहाँहरूले एनडिआरआरएमको सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर, युट्युब र भाइबर च्यानलहरूमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। विपदका कुराबाट आजलाई बिदा दिनुहोस्। नमस्कार। विपदका कुरा।